सबै कुराको संयोजनबाट मात्र हाम्रो समाज बन्दछ। त्यसै गरी हामी नागरिक, भूगोल सबै मिलेर देश बन्दछ। त्यो सँगसँगै राज्य हुन्छ। राज्यलाई निगरानी राख्ने नागरिक समाज नभएर त्यो देश अगाडि बढ्न सक्दैन, सक्षम हुन सक्दैन। जहाँ नागरिक समाज बलियो हुन्छ त्यहाँ राज्य ठिक बाटोमा हिँड्छ। नागरिक समाजले औँला ठड्याएको हुन्छ। नागरिक समाजले राज्यलाई ठिक काम गर, ठिक बाटोमा हिँड, ठिक नीति लिऊ, ठिक निर्णय गर भनेर सजग गराएको हुन्छ। त्यो ठाउँमा मात्र नागरिक समाज के अरे देश राज्य ठिक ढङ्गले अगाडि चल्दछ। त्यसैले यहाँ नागरिक समाजको तर्फबाट थुप्रै स्रष्टाहरू हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, चाहे डाक्टर, चाहे कलाकार, चाहे पत्रकार, चाहे साहित्यकार, थुप्रै विद्यामा यहाँहरू निपुण हुनुहुन्छ। वास्तवमा यहाँहरूकै सहयोगबाट हामीले समाजमा आइपर्ने हरेक खालका चुनौतीहरूलाई हामीले सामना गरेका छौँ। हिजो कोभिड-19 कोरोनाको कहर देशमा आयो, त्यो कोरोनाको कहरलाई हामीले सहज ढङ्गले पार लाउन सक्यौँ, त्यसमाथि विजय प्राप्त गर्न सक्यौँ। विश्वका मैयौँ भन्ने शक्तिशाली देशहरू पनि आत्तिए, धेरै झुके, तर हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो धर्म र परम्परादेखि हाम्रा पुर्खाहरूले आर्जेको साहसले गर्दाखेरि त्यो कोरोनालाई पनि हामी विजय प्राप्त गर्न सक्यौँ। ती देशहरूको भन्दा हामीले थोरै क्षति भोग्नु पर्यो। त्यसैले त्यति बेला पनि कठिन कालमा समाजको बिचमा गएर यहाँहरूले जुन योगदान गर्नुभयो, त्यो योगदानको निम्ति र अन्य कार्यहरूको निम्ति जो यो समाजले उहाँहरूलाई उत्साहित गर्नको लागि सम्मान गर्नुभएको छ, त्यसको लागि म यो समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो समाज अगाडि बढोस्, अझै पनि नागरिकहरूलाई उत्साहित गर्नको लागि, नागरिक समाजको अगुवाई गर्नको लागि, नागरिक समाजको एउटा सदस्य भएर काम गर्नको लागि प्रेरणाको स्रोत बनोस्, यही शुभकामना दिन चाहन्छु। र हामी सबै नेपाली दाजुभाइहरू, चाहे हामी राजनीतिकर्मी हौँ, चाहे अन्य क्षेत्रमा समाजसेवी हौँ, सबै हामी मिलेर यो देशलाई बनाउनु पर्ने आवश्यकता छ। र मैले अहिले एउटा मन्त्री परिषदको सदस्यको जिम्मेवारी पाएको छु, श्रम रोजगार तथा सामाजिक सुरक्षा। मैले आफ्नो मन्त्रालयमा हामी कति बस्छौँ त्यो बेग्लै कुरा हो। जीवन त अस्थायी छ, पद प्रतिष्ठा भनेको सधैँ रहिरहने, यो दुनियाँले थाहा भएको कुरा। तर हामीले जति बस्यौँ, जुन क्षेत्रमा हामीले काम गऱ्यौँ त्यो क्षेत्रको हित हुने गरी, त्यो क्षेत्रले उत्साह पाउने गरी हामीले काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र मैले पनि आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिकाको लागि र यो मन्त्रालयको तर्फबाट खेल्नुपर्ने भूमिकालाई अवश्य पनि मैले सके जति मेरो सानो सहयोग अवश्य रहनेछ भन्ने विश्वास म यहाँहरूमा दिलाउन चाहन्छु। र मैले अरू कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले म यहाँ बस्ने धेरै रहर।